साँच्चै भनेको थिएँ, साँच्चै हो।
के भयो
आधी घन्टा लाग्छ भन्दै हुनुहुन्छ।
हजुर? नमस्ते नमस्ते।
नानी बाबु छैनन्, निमिषाको घर यही।
ए बिनिसा घर, निमिषा, वा हामीलाई निमिषा घर आइपुगेछौँ।
आउनु आयो भए एकछिन बन्द गरेर सबैजना आउनु बन्द गरेर।
ल फाइनल्ली हामी निमिषाको घरमा, निमिषा सापकोटाको घरमा आइपुगेका छौँ।
म चिसो पानी छ कि
अब हेरौँ के के हुन्छ है।
फ्रिजमा पानी छ कि नै हेर्नु त, नभए
बन्द गर के ए बन्द गर।
ओहो, के छ खबर?
कति बोलिरह्यो, कति बोलिरह्यो।
स्कुल हेर न कति राम्रो स्कुल यार।
स्कुल बाहिरबाट हेर्दा पो राम्रो त भइहाल्यो बाहिर।
क्वालिटी कस्तो छ त्यो चाहिँ थाहा भएन, क्वालिटी कस्तो छ त्यो चाहिँ थाहा भएन, तर स्कुल चाहिँ भाम छ।
रोक्नु, अहिले यहीँ खानु ए हात सिधा पछाडि
स्कुलले के भन्ने है। ल हामी चाहिँ यसमा
ल ल है।
बिनिसा कता छ त म्याम? बिनिसा
निमिषाहरू मामा घर गएन है, छैनन् है? ए यहीँ छन्।
चिसो पानी खानु पऱ्यो सर, खामै। एकदम गर्मी छ। अनि चाहिँ झरेर पानी खाँदैछौँ। ल सबैले त खाने होला, यत्रो पानी त मैले खाएँ भने त कहाँ होला यार।
पानी खाउँ।
खानुहोस् सर, पानी खानुहोस्। यस्तो भइरहेछ,
पानी त चिसै रहेछ है।
एकदम ठन्डा छ सर पानी, खानुहोस् आरामसँग खानुहोस्।
कहाँ कहाँ पुगेर?
उसो भए त यता हेर्दा त 18 किलोमिटर नै छैन होला, बाँसघारी 18 किलोमिटर भनेपछि त।
12 महिना भर्खर 12 उता 3 होइन 15 छ।
खोइ त नानी बाबु देख्दिनँ त। को तिनटै?
8 बजे होइन, 8 कि 11 भयो।
ओ निमिषा, ओ निमिषा,
श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भनेको
ऊ त्यही हो अगाडिको।
यो त
यो प्राइभेट हो
यो बोर्डिङ।
घर दैलो आएको,
भनेपछि छिमेकी रहेछ।
दुईवटा स्कुलको त भाडा पनि कम्पिटिसन हुन्छ होला यहाँनिर।
घर दैलो आएको बाँसगढी स्कुलको गाडी लिएर।
के को हुँदो सरकारीलाई के अरे प्राइभेटलाई कहाँ सक्छ सरकारीले।
यो पढाइ भइरहेछ के हो, किन भित्र साउन्ड आइरहेछ?
यहाँ बच्चाहरू 5 वर्ष मुनिको बच्चाहरू बस्छन्, पैसा केही लाग्दैन, फ्रीमा हो, विदेशीको हो कि।
हजुर।
यिनलाई खाना टाइममा खाना, सुत्ने सबै छ कि।
ए ए
गीत गाउने, खाने, सुत्ने।
अनि त्यस
ए भनेपछि यो संस्थाले चलाइरहेछ,
अनि कतिसम्म रहेछ यो स्कुल?
हजुर,
स्कुल कतिसम्म छ? त्यति मात्रै हो?
त्यति मात्रै हो यहाँ।
पाँचसम्म मात्र अरे।
अनि खास यो भनेको बाउ नभएको, आमा नभएको अलि गरिबहरू।
टुराको लागि।
ए भनेपछि बुझियो बुझियो। हजुरको बिनिसाको बाबा हुनुहुन्छ?
निमिषाको बाबा
कहाँ छन् त तिनीहरू?
माथि गएको के छर्न हो।
लुके खान त बोल्दै बोल्दैनन्।
ए भनेपछि त्यो सुर्खेतमा कोपिला भ्याली छ त्यस्तै हो, त्यस्तै रहेछ
सुर्खेकै पनि त्यो ठुलो भयो, यो सानो हो क्या।
हो। हजुर।
शाखा हो।
यहाँ कतिसम्म 5सम्म मात्र राख्छ?
आयो भएन 5 वर्षको।
अनि कति क्लाससम्म पढाइरहेको छ यहाँ?
5 वर्ष भएपछि सरकारीमा भर्ना गरिदिन्छ यसले,
ए त्यहाँ पनि पैसा त लागेन होला नि?
लाग्दैन।
त्यो पनि पैसा लागेन भने सबै यताबाट नै गरिदिने।
अनि त्यसपछि 5 वर्षसम्म त यसले हेरिदिन्छ होइन, 5 वर्षपछि उता हालिदिन्छ। अनि त्यो
उता हालिदिन्छ, उहाँ खर्च यसले बेहोर्छ।
खर्च खर्च।
खर्च बेहोर्छ। अनि त्यो बच्चाहरू खाना खर्च, खानासाना हेनतेन।
खाना साना त अरू त्यस्तो छैन, कुनै बेला यसो सहयोग गर्छ।
नमस्ते, के छ नानी? के हुनुहुन्छ?
माथि लुकेर बसेका किन होला नि?
लुकेर बस्नु भएको थियो क्या? किन लुकेर ला? ओ को को तपाईँ सब हेर्नु हुँदो रहेछ। के छ?
यो बाबुलाई पढाउँछ कि नै
कसलाई?
रिना निकाल्दैन।
परमेशलाई?
दुइटैलाई पढाउँछु मैले, हो कि नि? दुइटैलाई पढाउँछु मैले। हेर्नु त म आइपुगेको छु यहाँ, तपाईँ घरसम्म आइपुगेँ हो कि नै? रिजल्ट कस्तो भयो? हेर्नुभयो नि हिजो गएर? हेर्नु भयो नि? फोन गरेर सोध्नु भएको थियो के भयो, पास भयो होला नि?
अघि यिनीहरूको रिजल्ट हेर्न त्यो फोटो खिचेर नमिल्ने, अनि रिजल्ट हेर्न खोज्नु भएको त्यो ऊबाट कसरी हो थाहा?
केबाट?
मोबाइलबाट के त्यो के पासपोर्ट,
मोबाइलबाट एक्ज्याक्टली थाहा भएन।
त्यही त
आइडी पासवर्ड खोजेर सरले भन्नुभयो, त्यो ब्याच नम्बर छ नि त
हजुर
आइडीबाट के कार्डबाट।
लास्टको, त्यो हाने पनि खुलेन।
हजुर।
म हेरौँला भन्नु।
पानी कता गयो खै?
पहिला त्यो सरहरूलाई बुझाउनु पर्ने हो नि त, अनि पो थाहा हुन्छ अरूलाई।
हो के अरे, अब उ गर्नु भएन होला। अब हामीहरू उसको खास वाइफाई छ यहाँ, रोक्नुहोस् है। होइन, यहाँ आएर हामी चाहिँ काँक्रा खाइरहेछौँ। यो चाहिँ राम मन्दिरभित्रको चाहिँ प्रसादहरू है। यो चाहिँ आमा राम मन्दिर पूजा गर्नुभएको रहेछ।
नुन चाहियो? नुन खुर्सानी चाहियो? भरोसा के अरे?
थोरै यता साइड मुछिदिनु न, लगाइदिनु, यता साइड लगाइदिनु न। ल। हाम्रो रवि सर
अयोध्या कति रहँदैन
मरिचमा हुनुहुन्छ। यो चाहिँ राम मन्दिरको भित्रको प्रसाद हो रे। मैले चिताएको सबै पुरा होस् है गाइस। ओके, पानी खाइयो, काँक्रा खाइयो, मिठाई पनि खाइयो यहाँ आएर। यही हो। रिना म्यामको माइतसम्म हामी पुगेका छौँ। पुगेर चाहिँ अब एकछिन बसाइ भयो, एकदम थकाइ लागिरहेको छ हिँड्दा हिँड्दा, एकछिन चाहिँ आराम गरिरहेको छौँ यहाँनिर। अब चाहिँ यहाँबाट एकछिनमा हिँड्न चाहिँ प्रक्रियामा हामी छौँ है गाइस। अब हामी चाहिँ एकैछिनको आरामपछि अब हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ है गाइसहरू। आहा, चिसो चिसो पानी काँक्रा, आहा कति मिठो थियो है।
पाएको भयो होला सर
है तपाईँहरूले हेर्दाखेरि टक्क दाँतबाट पसे, मुखबाट पसे, के अरे के भन्छ अरे, मुखबाट थुक्क झरेन होला नि। आहा
हामीले पनि खायो भने किन झर्छ र?
नै तपाईँहरूलाई पनि अरू कसैले हेर्ने मान्छेहरूलाई कि यस्तो गर्मी सिजनमा टक्क हेर्दाखेरि है गाईहरू टक्क मुखबाट पानी झर्ला, पानी झारे पनि केही छैन, पानी झारे फालिदिनु होला, पानी झरे फालिदिनु होला, मुखबाट झरे फालिदिनु होला पानी। उहाँ म्यामले उहाँ मुखबाट झरेपछि फालिदिनुहुन्छ नि उहाँले पनि पानी। है गाइजहरू यस्तै छ जिन्दगीमा मरिलिनु के छ है। अब हामी फाइनल्ली रिटर्न हुँदैछौँ यहाँदेखि चाहिँ। रिटर्न भएर अब कता जाने भन्ने कुरा चाहिँ अब कता कता भित्र बाहिरहरू छ गाइस। बाँसगाडी छ।
उता भोजराज सरलाई बाँसगढी गएको थियौँ भन्नुहुन्न है, दमौली मोती
रिना म्यामले एउटा कागती ल्याउनु भएको छ र बाबा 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 अमिलो,
केही छैन हाम्रो। होइन एउटा नि
यस्तो अमिलो कागती त मैले जिन्दगीमा कहिल्यै खाँदिनँ। खै यहाँ नुन लाउनु त म्याम,
खाउनु सर।
यहाँ लाउनु नि। म समाल्छु, समाल्छु, म समाइरहेको छु, म समाइरहेको छु तपाईँलाई।
तितो भइसकेपछि खानु।
यहाँ लगाउनुहोस्,
तपाईँको हात थाप्नु कि मिल्दैन त्यस्तोमा अडिट्न।
यहाँ लगायो।
नुन खुर्सानी रह्यो भने कसलाई गर्ने? उतिले खाने उनीहरू के गाउनु अरू बरु अझै बनाउनु पर्ने रहेछ के है।
आमामामा
मम्मीले बिस दिनुभएको क्या, मम्मीले बिस दिनुभएको क्या, उनी भमिट गर्न भनेर होइन।
फाइनली हामी महिना निस्किसकेका छौँ। अब हामी कहाँ जाने रे म्याम?
नुन खुर्सानी चाटेर बस्नु क्या, चाटेर बस्नु।
म्याम, अब हामी कहाँ जाने? हामी कहाँ जाने अब?